नमस्कार, तपाई हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबरहरू, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन क्लिक गर्नुहोस्। आउनुहोस् दर्शक महानुभाव, दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तारा एयरको विमान दुर्घटनामा मृत्यु भएकाको शव काठमाडौँ लगियो। राष्ट्रपति विद्यादेवी भण्डारी सुर्खेतमा बुधबार बडीमालिकाको दर्शन गर्ने। आर्थिक वर्ष 2079-80 को बजेट भोट बटुल्ने उद्देश्य मात्रै रहेको पूर्व अर्थमन्त्री विष्णु पौडेलको दावी। यसपालिको बजेट गठबन्धनको घोषणापत्र नभइकन क्रान्तिकारी संरचनात्मक परिवर्तनको दस्तावेज भएको पूर्व अर्थमन्त्री वर्षमान पुनको भनाई। ब्रिफेक्स तोडफोड नहुनु सकारात्मक उपलब्धि भएको नेकपा एमालेका सचिव योगेश भट्टराईको भनाई। स्थानीय पूर्वाधार विकासका कर्मचारी भौतिक पूर्वाधार मन्त्रालयमा समायोजन नगर्न माग। कक्षा 11 को ग्रेड वृद्धि एवं आंशिक परीक्षाको समय तालिका सार्वजनिक। जनता कांग्रेसलाई जिताउन आतुर रहेको भन्ने निर्वाचनको परिणामले देखाएको कांग्रेस नेता प्रदीप पौडेलको भनाई। मेलम्ची खानेपानी आयोजनाको सुरुङ ढोका बन्द गरियो। मेलम्चीको पानी अब कार्तिकमा मात्रै आउने। प्रधान सेनापति शर्माको विदेश भ्रमण तय। असारको दोस्रो साता अमेरिका पुगेर फर्कने। नापिकारले भैरवाका अमिन घुससहित पक्राउ। दुध उत्पादन वर्षेनी बढ्दै 6 वर्षमा औसत वृद्धि दर 5.85%। मिस नेपालका प्रतिस्पर्धामा 6 जना डाक्टर सुन्दरीहरू। अभिनेत्रीमाथि दुर्व्यवहारको आरोपमा पक्राउ परेका लामा रिहाई। रुसबाट 90% तेल आयात कटौती गर्न यु सहमत। सम्पत्ति शुद्धिकरणको मुद्दामा दिल्लीका स्वास्थ्य मन्त्री पक्राउ। र नेपालले स्कटल्यान्डमा खेल्ने श्रृङ्खलाको खेल तालिका सार्वजनिक। तारा एयरको विमान दुर्घटनामा मृत्यु भएका थप 12 जनाको शव आज काठमाडौँ लगिएको छ। यो सँगै तारा एयरको ट्विन अटर 9N AET विमान दुर्घटना हुँदा मृत्यु भएका सबै 22 जनाको शव भेटिएको हो। विमान आइतबार पोखराबाट जोमसोम जाने क्रममा दुर्घटनामा परेको थियो। विमानमा चालक दलका 3 जना सदस्य सहित 22 जना यात्रु रहेका थिए। दुर्घटनामा सबैको मृत्यु भएको हो। बाँकी शवहरू आधारस्थल कोवाङ ल्याएर त्यहाँबाट नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो। 10 जनाको शव सोमबार नै काठमाडौँ लगिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी सुर्खेत पुग्नु भएको छ। राष्ट्रपति भण्डारी अनौपचारिक भ्रमणका लागि सुर्खेत पुगेको सुर्खेतका सहायक प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद पाण्डेले जानकारी दिनुभएको हो। भण्डारी बाजुराको बडीमालिका जाने कार्यक्रम रहेको बताइएको छ। भण्डारीले बडीमालिकाको दर्शन गरेर बुधबार काठमाडौँ फर्कने पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार भण्डारी नेपाली सेनाको पश्चिम कमान्डमा छलफलमा व्यस्त रहेको जनाइएको छ। उहाँका अनुसार भण्डारीको औपचारिक कार्यक्रम भने केही पनि छैन। पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले 8% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य आधारहीन भएको बताउनु भएको छ। आर्थिक वर्ष 79-80 को बजेटमाथि प्रतिनिधि सभामा मंगलबारबाट सुरु भएको सैद्धान्तिक छलफलका क्रममा भाग लिँदै पूर्व अर्थमन्त्री पौडेलले आगामी आर्थिक वर्षमा 5% भन्दा माथि आर्थिक वृद्धि दर हुने आधार नभएको दावी गर्नुभएको हो। आगामी मङ्सिरमा प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने भएकाले यो चुनावी सरकार भएको उहाँको भनाइ छ। तर सरकारले त्यसलाई बिर्सेर पूर्ण अवधिको सरकारको जस्तै बजेट प्रस्तुत गरेको भन्दै उहाँले आलोचना गर्नुभयो। यो बजेट नभएर चुनावी प्रचार जस्तो छ, भोट बटुल्ने उद्देश्यमा आएको छ, मतदाता रिझाउने गरी आएको छ, यसले बजेटको मर्ममा प्रहार गरेको छ उहाँले भन्नुभयो। वर्तमान सरकार बने यता प्रतिदिन आर्थिक परिसूचक नकारात्मक बनेको भन्दै उहाँले आगामी आर्थिक वर्षमा परिस्थिति अझ जटिल बन्न सक्ने बताउनुभयो। तर सरकारको बजेट कल्पनामा विचारण गरिएको भन्दै पूर्व अर्थमन्त्री पौडेलले भन्नुभयो, साधारण खर्च बढाएको छ, पुँजीगत खर्च घटाइएको छ। बजेटको मुख्य लक्ष्य नै नेपाली जनता र दात्री संस्थालाई झुकाउने गरी आएको छ उहाँको भनाइ छ। सरकारले वार्षिक 8 लाख नेपालीलाई गरिबीबाट माथि उठाउने घोषणा समेत आधारहीन रहेको उहाँको भनाइ छ।
पूर्व अर्थमन्त्री वर्षमान पुनले बजेट गठबन्धनको घोषणापत्र नभइकन क्रान्तिकारी संरचनात्मक प्रतिवेदनको दस्तावेज भएको बताउनु भएको छ। बजेटबारे संसदमा पहिलो दिन जारी छलफलमा बोल्दै उहाँले बजेट बारेमा नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले राखेको तर्कको खण्डन गर्दै यस्तो धारणा व्यक्त गर्नुभएको हो। पूर्व अर्थमन्त्री भइसकेका व्यक्तिले बजेटलाई गठबन्धनको घोषणापत्र भन्नु गलत भएको भन्दै उहाँले पुनले बजेटबाट लाभान्वित हुने सेना, प्रहरी कर्मचारी, कृषक सबै गठबन्धनका मात्रै मान्छे हुन् त भनेर प्रतिप्रश्न गर्नुभयो। 1,50,000 कर्मचारी, 1 लाख भन्दा बढी सेना प्रहरीको तलब पनि बढेको छ। पुनले भन्नुभयो, 12 लाख भन्दा बढी वृद्ध भत्ताको भत्ता थपिएको छ। लाखौं कृषकहरूले पेन्सन पाउने भएका छन्। अब सबै मानिस गठबन्धनका भए त? सरकारले कृषिमा 32% बजेट वृद्धि गर्नु क्रान्तिकारी भएको भन्दै उहाँले 4.8% वैदेशिक र समग्र सार्वजनिक ऋण घटाएर बजेटमा 9% बजेट वृद्धि गर्नु स्वाभाविक भएको बताउनुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले संसदमा अर्थमन्त्रीले बजेट प्रस्तुत गर्दा ब्रिफकेस तोडफोड नहुनु सकारात्मक उपलब्धि भएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथि धारणा राख्दै उहाँले ब्रिफकेस तोडफोड नहुनु र संसदमा कुर्सी नभाँचिनुले नेपालको लोकतन्त्र र संवैधानिक प्रक्रिया परिपक्वता भएको पुष्टि भएको उहाँले बताउनुभयो। महत्वपूर्ण सकारात्मक उपलब्धि नै भन्नुपर्छ। माननीय अर्थमन्त्रीले बजेट प्रस्तुत गरिरहँदा उहाँले बोक्नु भएको ब्रिफकेस तोडफोड भएन। संसदमा माननीय सांसदहरूले बस्ने कुर्सी भाँच्नु भएन। संसदमा माइक भाँचिएन र शान्तिपूर्ण माननीय अर्थमन्त्रीले 2 घण्टा 55 मिनेट पढ्न पाउनुभयो, उहाँले भन्नुभयो। सचिव भट्टराईले अगाडि भन्नुभयो, सायदै हाम्रो लोकतन्त्र, हाम्रो संवैधानिक प्रक्रिया परिपक्व हुँदैछ। हामी उत्तेजना र आवेशबाट संयमता र धैर्यतामा जाँदैछौँ। त्यस अर्थमा म खुसी व्यक्त गर्न चाहन्छु, उहाँले भन्नुभयो। स्थानीय पूर्वाधार विभाग खारेज गरेर त्यहाँका प्राविधिक कर्मचारीहरू आफ्नो मन्त्रालयमा पनि समायोजन गर्ने सरकारको घोषणा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका कर्मचारीले असन्तुष्ट जनाएका छन्। सरकारले विभाग खारेज गरेर त्यहाँ रहेका प्राविधिक कर्मचारी मध्ये बढीमा 10% संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत स्थानीय पूर्वाधार विकास सहजीकरण एकाइमा राख्ने तथा बाँकी कर्मचारीहरू प्रदेश सरकार र भौतिक पूर्वाधार सम्बन्ध संघीय मामिला मन्त्रालयमा समायोजन हुने व्यवस्था गरेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका कर्मचारी युनियनहरूले संयुक्त रूपमा मन्त्री रेणुकुमारी यादवलाई ध्यानाकर्षण बुझाउँदै बजेटको व्यवस्था कार्यान्वयन नगर्न माग गरेका छन्। मन्त्रालयको निजामती आधिकारिक ट्रेड युनियन, नेपाल निजामती कर्मचारी संगठन, नेपाल निजामती कर्मचारी युनियन, एकीकृत सरकारी कर्मचारी संगठन, नेपाल राष्ट्रिय कर्मचारी संगठनले संयुक्त रूपमा बुझाएको करिब 600 वटा नयाँ सडक योजना र करिब 100 वटा पुल निर्माण सम्बन्धी टुक्रे योजना सडक विभागको दायित्वमा राखिएकोमा पनि असन्तुष्ट जनाइएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 11 को ग्रेड वृद्धि परीक्षाको समय तालिका सार्वजनिक गरेको छ। यही जेठ 29 गतेदेखि सञ्चालन हुन लागेको कक्षा 11 को साधारण संगीत, ललित कला र संस्कृति विषयक समूह मध्ये तथा प्राविधिक समूहतर्फको ग्रेड वृद्धि एवं आंशिक परीक्षाको समय तालिका सार्वजनिक भएको हो। बिहान 8 बजेदेखि 11 बजेसम्म हुने परीक्षामा अनुपस्थित हुने परीक्षार्थीका लागि अर्को व्यवस्था नहुने बोर्डको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। विद्यार्थीले परीक्षा नियन्त्रण गर्न नपाइने र परीक्षामा सहभागी हुने परीक्षार्थीहरूको परीक्षा केन्द्र विद्यार्थी संख्याको आधारमा एउटा जिल्लामा न्यूनतम एक केन्द्र हुने गरी कायम गरिने उल्लेख गरिएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले जनता नेपाली कांग्रेसलाई जिताउनका लागि आतुर छन् भन्ने कुरा स्थानीय तहको निर्वाचनको मत परिणामले देखाएको बताउनु भएको छ। उहाँले आगामी प्रदेश र संघीय निर्वाचनमा कांग्रेसलाई बलियो रूपमा स्थापित गर्नका लागि स्थानीय तहबाट निर्वाचित जनप्रतिनिधिले राम्रो काम गर्नुपर्नेमा जोड दिनुभएको हो। नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 7 खमा विद्यार्थी विभागले मंगलबार आयोजना गरेको क्षेत्र नम्बर 7 अन्तर्गतको नगर र ओडा निर्वाचित जनप्रतिनिधिलाई बधाई तथा सम्मान कार्यक्रममा बोल्दै पौडेलले जनप्रतिनिधिहरूले जनताको पक्षमा काम गर्नुपर्नेमा जोड दिनुभयो। स्थानीय निर्वाचनमा पाएको मतबाट जनता कांग्रेसलाई भोट हाल्न आतुर छन् भन्ने देखिएको छ। प्रदेश र संघीय निर्वाचन आउँदैछ, आगामी दिनमा पनि मतदातालाई आकर्षित गर्न सक्नुपर्छ उहाँले भन्नुभयो। यसका लागि पार्टीले पनि स्पष्ट दृष्टिकोण निर्माण गर्ने उहाँको भनाइ छ।
सरकारले मेलम्ची खानेपानी आयोजनाको सुरुङको सिन्धुपाल्चोक स्थित अम्बाथानमा रहेको मूल ढोकाको गेट बन्द गरेको छ। यो सँगै काठमाडौँमा मेलम्चीबाट पानी आउन बन्द भएको छ। प्री मनसुन वर्षायाम सक्रिय भएपछि मेलम्ची खानेपानी विकास समितिले सुरुङको ढोका बन्द गरेको हो। बाढी आउने गरी मनसुनी प्रक्रिया सुरु हुन अवस्था आए लगत्तै आयोजनाबाट पानी ल्याउनका लागि रोक्ने समितिको तयारी रहेको थियो। मंगलबार सुरुङको मुख बन्द गरेर त्यहाँबाट प्राविधिकहरू फर्किएका छन्। गत 11 वैशाखबाट सरकारले सिन्धुपाल्चोक स्थित बाँध स्थलमा अस्थायी संरचना तयार गरेर काठमाडौँमा पुनः मेलम्चीको पानी वितरण थालेको थियो। अस्थायी बाँध बाँधेरै सिधै सुरुङमा पानी हालिएकाले पनि वर्षायाममा सुरुङमा हुन सक्ने जोखिमलाई ध्यान दिएर सुरुङ बन्द गरिएको आयोजनाका एक अधिकारीले बताएका छन्। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माको विदेश भ्रमण तय भएको छ। प्रधान सेनापति शर्मा 4 देखि 10 असारसम्म संयुक्त राष्ट्रसंघको आह्वानमा शान्ति स्थापनार्थ नेपाली शान्ति सैनिकहरू तैनाथ रहेको लेबनान र सिरियास्थित शान्ति मिसनहरूको निरीक्षण भ्रमणमा जाने कार्यक्रम तय भएको नेपाली सेनाले जनाएको छ। भ्रमणको समयमा प्रधान सेनापति शर्मा लगायतको टोलीले मिसनहरूको वस्तुस्थिति, अपरेसन लगायतका गतिविधि, फौज तैनाथीको अवस्था लगायतका पक्षका बारेमा जानकारी लिने र राष्ट्रिय तथा शान्ति मिसनको उच्च पदस्थ अधिकारीहरूसँग भेटघाट गर्ने सेनाको भनाइ छ। रूपन्देहीको भैरवा नापी कार्यालयका अमिन टेकबहादुर रायमाझी घुस रकमसहित पक्राउ परेका छन्। जग्गाको हालसाबिक गरे बापत सेवाग्राहीसँग 30,000 रुपैयाँ घुस लिइरहेको अवस्थामा रायमाझीलाई नियन्त्रणमा लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिनुभएको हो। सेवाग्राहीसँग घुस मागिरहेको सूचनाको आधारमा बुटोलबाट गएको आयोगको टोलीले उक्त घुस रकम लिइसकेको अवस्थामा उनलाई नियन्त्रणमा लिएको भण्डारीले जानकारी दिनुभएको छ। भण्डारीका अनुसार रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 5 मा रहेको 3 नम्बर नापी कार्यालयको क्वार्टरबाट उनलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। राष्ट्रिय दुग्ध विकास बोर्डले नेपालमा दुध उत्पादन वर्षेनी बढ्दै गएको जनाएको छ। बोर्डले विगत 6 वर्षको तथ्याङ्कका आधारमा नेपालमा दुध उत्पादन वर्षेनी बढेको जनाएको छ। बोर्डका अनुसार आर्थिक वर्ष 72-73 मा नेपालमा 18,54,247 मेट्रिक टन दुध उत्पादन भएको थियो। आर्थिक वर्ष 73-74 मा दुध उत्पादन बढेर 11,11,239 मेट्रिक टन पुगेको बोर्डको भनाइ छ। यस्तै आर्थिक वर्ष 74-75 मा 20,92,403 मेट्रिक टन दुध उत्पादन हुँदा आर्थिक वर्ष 75-76 मा बढेर 21,68,434 मेट्रिक टन पुगेको बोर्डले जनाएको छ। आर्थिक वर्ष 76-77 मा 23,01,000 मेट्रिक टन दुध उत्पादन भएकोमा आर्थिक वर्ष 77-78 मा बढेर 24,79,879 मेट्रिक टन उत्पादन भएको बोर्डले जनाएको छ। मिस नेपाल 2022 मा विभिन्न पेसा व्यवसायका सुन्दरीहरूले प्रतिस्पर्धा गर्दैछन्। अन्तिम 24 जना मध्ये 6 जना डाक्टर र 3 जना इन्जिनियर छन् भने बाँकी उद्यमी र सञ्चारकर्मी रहेका छन्। मिस नेपाल आयोजक हिडन ट्रेजरका प्रमुख दिवाकर राजकर्णिकारले विभिन्न पेसा व्यवसायका सुन्दरीहरूले सहभागिता जनाएको र प्रतियोगितालाई समावेशी बनाएको जानकारी दिनुभएको हो। अभिनेत्री मिरुना मगरलाई दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका फुर्बा लामा रिहा भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बौद्ध भिक्षु समेत रहेका मुगुका लामालाई मंगलबार रिहा गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका एएसपी दिनेश राज मैनालीले जानकारी दिनुभएको हो। लामाले काठमाडौँ सुन्दरास्थित सिभिल मलको कफी सपमा आफूलाई दुर्व्यवहार गरेको भन्दै कबड्डी 4 की फिल्मकी नायिका समेत रहेकी मगरले प्रहरीमा उजुरी दिएकी थिइन्। उजुरीपछि लामालाई प्रहरीले पक्राउ गरी जनसेवा प्रहरी वृत्तमा राखेको थियो। युरोपेली संघ EUका नेताहरू रुसबाट 90% तेल आयात रोक्न सहमत भएका छन्। बेल्जियम ब्रसेल्समा बसेको EUका नेताहरूको बैठकमा रुसी तेल कटौतीमा सैद्धान्तिक सहमति भएको हो। हंगेरीको असहमतिका कारण पूर्ण प्रतिबन्ध लगाउने विषयमा लामो समय छलफल भएको थियो। सहमति अनुसार अब यो वर्षको अन्त्यसम्ममा EUले झण्डै 90% रुसी तेल आयातमा कटौती गर्नेछ। 3 महिना अगाडि युक्रेनमा रुसले आक्रमण गरेपछि EUको तर्फबाट यो सबैभन्दा ठूलो निर्णय मानिएको बीबीसीले उल्लेख गरेको छ। युरोपेली काउन्सिलका प्रमुख चार्ल्स मिसेलले ट्वीट गरी तेल कटौती बारेमा सहमति भएको जानकारी दिनुभएको हो। भारतको दिल्ली सरकारका स्वास्थ्य मन्त्री सत्येन्द्र जैन सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका छन्। अरविन्द केजरीवाल सरकारका स्वास्थ्य मन्त्री जैन सन् 2015-16 मा कोलकाताको एक फर्मासँगको लेनदेनका संलग्न भएको आरोपमा पक्राउ परेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जैन र उनका परिवार विरुद्ध 2017 को अगस्तमा 1 अर्ब 62 करोड भारतीय रुपैयाँ सम्पत्ति आर्जन गरेको भन्दै मुद्दा दायर गरेको।
गरेको थियो। जैन पक्राउ परेकोमा आम आदमी पार्टीले भने विरोध जनाएको छ। जैन हिमाचल प्रदेशका आम आदमी पार्टीका इन्चार्ज समेत हुन्। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले स्कटल्यान्डमा खेल्ने त्रिदेशीय एक दिवसीय क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाल, स्कटल्यान्ड र नामिबिया बीच हुने श्रृङ्खलाको खेल तालिका सार्वजनिक गरेको हो। सार्वजनिक खेल तालिका अनुसार नेपालले पहिलो खेलमा नामिबियासँग जुलाई 11मा खेल्नेछ। त्यस्तै नेपालले दोस्रो खेल स्कटल्यान्डसँग जुलाई 13मा खेल्नेछ। नेपालले तेस्रो खेल नामिबियासँग जुलाई 16 र अन्तिम खेल स्कटल्यान्डसँग जुलाई 17मा खेल्नेछ। लिग 2 को अङ्क तालिकामा नेपाल छैटौं स्थानमा रहेको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल samacharparty.comलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।